यहाँको वरिपरि चाहिँ यस्तो दामी घर छ कि हेर्नु न, यो रुख हेर्नु त, यो बेल कि के भन्छ कि यो होइन नेपालमा, यहाँनिर रहेछ कि यो घरको अगाडि पुरै रोपेर राखिरहेको छ होइन, टक्कै यो यस्तो दामी तरिकाले यार बेल्ट भन्दो रहेछ यसलाई चाहिँ होइन, नेपालमा पनि बेल्ट नै भन्छ, यहाँ पनि पाउँदो रहेछ कि यस्तो। पर डाँडा काँडा टक्कै देखेको छ नि, यस्तो कस्तो दामी क्या नेपालको जस्तो होइन, टक्कै दामी तरिकाले देखिरहेछ। अब नेपालकै याद आउँछ तर के गर्नु होइन, अब परदेशी भइसकेपछि होइन आफ्नो भनौँ न फ्यामिलीलाई सम्झेर भए पनि अब अलिकति समयसम्म दुःख गर्नै पर्ने हुन्छ। यो डाल्डाहरू के भन्छ नि, यो नेपालतिरै पाउँछ नि यस्तो यहाँ चाहिँ। So hello and welcome back again, new day new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै मस्त छु। सो आज चाहिँ टक्कै बाहिर निस्केको छौँ अब त्यही भ्लग बनाउनुकै लागि। सो अब अरू त के भन्नु र होइन, यहाँको वरिपरि सबै प्रायः चिजहरू तपाईँहरूले देखिराख्नु भएको छ र पनि आजै पनि देखाउने तपाईँहरूलाई कोसिस गर्नेछु। सो आजको मेरो भिडियो पनि यस्तै रहन्छ। अब यहाँको वरिपरिको के कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त। यहाँ चाहिँ यस्तो छ यहाँ वरिपरि चाहिँ टक्कै होइन, देख्न सक्नुहुन्छ तपाईँहरू पनि, यस्तो बबाल देखिरहेको छ आज चाहिँ पुरै। यो पर डाँडा काँडा टक्कै देखेको छ नि, यस्तो कस्तो दामी क्या नेपालको जस्तो होइन, टक्कै दामी तरिकाले देखिरहेछ। अब नेपालकै याद आउँछ तर के गर्नु होइन, अब परदेशी भइसकेपछि होइन आफ्नो भनौँ न फ्यामिलीलाई सम्झेर भए पनि अब अलिकति समयसम्म दुःख गर्नै पर्ने हुन्छ। सो त्यही हो, यहाँको वरिपरि चाहिँ यस्तो देखिरहेछ आज चाहिँ, बबालै देखिरहेछ आजको मौसम चाहिँ। सो त्यही हो, अब आज चाहिँ पानी पनि खासै के अरे धमिलो पानी आइरहेको छ, एकदम दामी तरिकाले पानी पनि सँगै आइरहेको छ, देख्न सक्नुहुन्छ यस्तो दामी तरिकाले होइन। यहाँ पारिपट्टि चाहिँ टक्कै एउटा आँपको बोट छ, यहाँ चाहिँ टक्कै बबाल तरिकाले आँपहरू पनि फल्छ होइन। सो त्यही हो, अब अरू त के भन्नु होइन। हाम्रो भाइ चाहिँ यहाँ अगाडि हुनुहुन्छ, हाम्रो भाइले पनि यहाँ वरिपरि भिडियोहरू बनाउँदै हुनुहुन्छ, भ्लगसगहरू होइन। सो त्यही हो, अब यहाँ चाहिँ टक्कै एउटा के भन्छ डाल्डा के भन्छ नि त्यो फलिरहेको रहेछ होइन। सो त्यही हो, अब अरू त त्यही हो नि होइन। अब एकदमै बबाल तरिकाले नयाँ भिडियोहरू होइन अपलोड गर्न सकिरहेको छैन, बनाउन सकिरहेको छैन। सो त्यही हो, अब जतिजनाले मेरो भिडियोलाई माया गरेर होइन हेरिदिनु भएको छ सबैजनालाई एकपल्ट फेरि पनि धेरै माया। सो नमस्ते सबैजनालाई भन्न चाहन्छु। सो अब अरू त यदि नेपालमा हो भने चाहिँ बबाल बबाल भ्लगहरू ल्याउने मैले कोसिस गर्ने थिएँ, ल्याउँथेँ पनि होला, तर के गर्नु अब यहाँ अलिकति त्यस्तो भएन। सो त्यही हो, अब यहाँको वरिपरि चाहिँ तपाईँहरू पनि देख्न सक्नुहुन्छ होइन, यस्तो दामी छ। सो यहाँ वरिपरि चाहिँ यस्तै छ होइन, खासै राम्रो उयोहरू त छैन र पनि देखाउने कोसिस गरिरहेको छु तपाईँहरूको लागि। अब यस्तै छ माहौलहरू भनेको होइन, टक्कै तपाईँहरू पनि देख्न सक्नुहुन्छ। मैले जे जस्तो भिडियो बनाए तापनि अब धेरैजनाले चाहिँ अब मेरो भिडियोलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, धेरै खुसी लाग्छ। सो आजै पनि माया गरिदिनु होला सबैजनाले, भिडियोलाई लास्टसम्म हेरिदिनुहोस्, भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर साथ दिनु होला होइन, सेयर गरिदिनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब हानिदिनु होला। सो त्यही हो, अब अरू त अब के भन्नु र होइन, यहाँको वरिपरिको माहौलहरू यस्तै छ। सो म चाहिँ यहाँ हिँडिरहेको अवस्था छु, किनभने अब यसरी हिँडेर भ्लगहरू बनाउँदाखेरि र एन्ड्रोइड मोबाइलबाट धेरै हल्लिने चान्स हुँदो रहेछ। सो त्यही भएर चाहिँ अब अलिकति भिडियोहरू पनि हल्लिन सक्छ र पनि कोसिस गरिरहेको छु मैले होइन। सो त्यही हो, अब यहाँ चाहिँ टक्कै यहाँतिर चाहिँ यस्तो दामी छ होइन। तपाईँहरू पनि देख्न सक्नुहुन्छ यहाँ गाडी गइराखेको छ होइन। चाइनिजको घरहरू चाहिँ बबालै बबाल बनाउँछ, यस्तो दामी घर होइन यहाँ अगाडि होइन। नरिवलहरू पनि बुढो भइसकेको छ होइन। यहाँ एउटा चाहिँ यस्तो दामी तरिकाले फलिरहेको रहेछ होइन, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। अब एउटा गाडी चाहिँ यहाँ पुरै ठन्केर बसिरहेको रहेछ होइन, मालगाडी होइन, मालगाडी पुरै ठन्केर बसेको अवस्था होइन। यो चाहिँ प्लान्टेक्स कम्पनी हो यो होइन, मलेसियाको इपो पेराक भन्ने ठाउँमा चाहिँ यो प्लान्टेक्स कम्पनी हो यो। अब सो त्यही हो होइन, आजको मेरो भ्लग पनि यति नै रहन्छ। अब अरू खासै देखाउने चिजहरू पनि खासै केही छैन। सो त्यही भएर चाहिँ आजको मेरो भिडियो पनि यति नै रहन्छ। नेक्स्ट अर्को भ्लगमा फेरि पनि हाम्रो भेट हुनेछ। सबैजनाले भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् होइन, भिडियो के कस्तो लाग्छ कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। सो त्यही अब कमेन्ट चाहिँ जस्तो आउँछ होइन, के कस्तो हुन्छ त्यही तरिकाले पनि अझ भिडियो बनाउने उहरू हुन्छ नि त होइन। जस्तो अनि यो तरिकाले बनाउने यस्तो यस्तो भनेर चाहिँ होइन कतिपय सल्लाहहरू दिनुहुन्छ, त्यही तरिकाले भिडियो बनाउँदाखेरि झन् अझ राम्रो हुन्छ जस्तो लाग्छ। सो त्यही भएर चाहिँ सबैजनाले कमेन्ट पनि हानिदिनु होला होइन। सो त्यही हो। अब गाडी चाहिँ पुरै यसरी ठन्केर बसेको अवस्था होइन। यहाँको वरिपरि चाहिँ यस्तो छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। त्यहाँदेखि यहाँ एउटा घर बन्दैछ होइन, टक्क तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यहाँको वरिपरि चाहिँ यस्तो छ। यहाँ हाम्रो दाइहरू चाहिँ अगाडि बस्नु भएको छ, भर्खर निस्किनु भएको रहेछ। अनि यहाँ वरिपरि यस्तो छ। यहाँ चाहिँ कस्तो दामी तरिकाले यार यस्तो नरिवल फलेर रहेछ यार, यस्तै छ होइन।